नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। हामी समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू यति बेला चर्चामा छन्। विशेष गरी वर्तमान अन्तरिम सरकारले तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई बयानका लागि बोलाउने तयारी गरिरहँदा नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले म यो सरकारले बनाएको छानबिन आयोगले बोलाएको बयान दिँदिनँ, मैले किन दिने भनिराख्नु भएको छ भने यतापट्टि नेपाली सेनाको प्रमुखलाई पनि बयानका लागि बोलाउने तयारी गरिरहँदा नेपाली सेनाका प्रमुखले पनि म आयोगलाई चिन्दिनँ, मैले किन बयान दिने भन्नेको प्रसङ्गहरू पनि छन्। यी प्रसङ्गहरू पनि कोट्याउनेछौँ भने यो सँगै मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक महाअभियानका संयोजक दुर्गा प्रसाई, जसलाई पक्राउ गरिएको थियो मङ्सिर 7 गतिको आन्दोलनको विषयलाई लिएर, तर उहाँ रिहा भइसक्नु भएको अवस्था छ। सर्वोच्चमा परेको रिटपछि उहाँ रिहा हुनुभयो र उहाँले सहमति गरेर बाहिरिनु भयो। सहमतिपछि मात्रै उहाँलाई रिहाई गरियो भन्ने छ। आन्दोलन फिर्ता लिइयो। यद्यपि दुर्गाले आन्दोलन किन फिर्ता लिए, दुर्गाले घोडा टेकेका हुन् कि सरकार डराएको हो भन्ने विषयमा पनि चर्चा परिचर्चा नेपाली राजनीति विरुद्धमा भइरहेको छ। लगायतका विषयमा हामी संवाद गर्नेछौँ। के अब साँच्चीकै दुर्गा प्रसाईले भनेको राजसंस्था पुनर्स्थापना हुने गरी सम्झौता भएको हो त? हामी यो विषयमा पनि संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवादको प्रारम्भ गरौँ दुर्गा प्रसाईकै विषयलाई लिएर। अहिले नेपाली राजनीतिमा चर्चाको केन्द्रमा कोही छन् भने ती पात्र हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले अस्ति मङ्सिर 7बाट देश नै थप्प पार्छु भने त्यही अभिव्यक्तिलाई लिएर उनलाई पक्राउ पनि गरियो र पक्राउपछि सरकारसँग वार्ता भयो र सहमति भयो भन्ने हल्ला पनि छ राजनीतिक वृत्तमा। अब सहमतिपछि राजसंस्था पुनर्स्थापना हुन लागेको हो त? यी प्रश्नहरू पनि छन्। के लाग्छ डाक्टर साहब, के भएको होला?
हजुर,
साँच्चीकै दुर्गा प्रसाईले भनेका 26वटा माग पुरा गर्न अहिलेको अन्तरिम सरकार तयार भयो होला त?
तपाईँले ठिक भन्नुभयो। अहिले चर्चाको परिचर्चाको केन्द्रबिन्दुमा दुर्गा प्रसाई हुनुहुन्छ। अहिले मात्रै होइन, जुन बेला हाम्रा राजालाई मेचीमा लगेर परेवा उडाउन लगाएर पानसमा दियो बत्ती बालेर राजाको एउटा सम्मान गर्नुभयो होइन, त्यो बेलादेखि देशैभरि राजाको पनि भ्रमण भएको छ, उहाँको पनि भ्रमण धेरै ठाउँमा भएको छ। जति ठाउँमा राजा पुगे पनि राजाकै लागि राज संस्था चाहियो भनेर नेपाली जनता गएका छन्, भनेका छन्, अपिल छ। हिजो कि अस्तिका दिनकै त्यो एमालेहरूको जुलुस र राजावादीहरूको जुलुस हेर्नुभयो भने धेरै गुणा बेसी राजावादीहरू चाहिँ छन्। त्यसकारण चर्चा र परिचर्चामा हुनुहुन्छ। उहाँले 7 गतेदेखि नेपाल बन्द गर्छु भन्नुभयो अथवा आन्दोलन गर्छु भन्नुभयो अथवा विद्रोह गर्छु भन्नुभयो, देशैभरि करिब करिब 15 दिन जतिलाई चामल दाल तेल सेल घरासी वस्तु राखिराख्नु भन्या पनि थियो। त्यही बिचमा 2 गते राति मध्यराति गएर पकडा पर्नुभयो। उहाँ पकडा पर्नुभएको कुरो चाहिँ यो आन्दोलनसँग सम्बन्धित होइन रहेछ। पकडा पर्नुभएको कुरो चाहिँ के रहेछ भनेर म तपाईँलाई भन्छु है, त्यो कुरा म भन्छु।
भन्नुहोस् आज।
पछिल्ला दिनमा प्रधानमन्त्रीले नै बोलाएर दुर्गा प्रसाईज्यूलाई बोलाएर उहाँहरूको बिचमा एउटा चाहिँ सहमति जस्तो भएको रहेछ। यसमा अधिकांश सबै मागहरूमा सकारात्मक भएको देखियो होइन। उहाँले त मिटर ब्याजीका कुरा, सहकारीका कुराहरूदेखि लिएर देशमा भएका भ्रष्टाचार सुशासनका कुराहरूदेखि लिएर थुप्रै कुरा उठाउनु भएको हो नि त उहाँले त्यो 10वटा बुँदाहरू के केमा सहमति भयो भन्ने कुरा मलाई पनि पठाउनु भएको छ।
मैले पनि हेरेँ, मेरो मोबाइलमै छन् ती।
अनि उहाँले 26वटा भन्नुभएको थियो, अहिले 10मा पुग्नु भयो होइन?
होइन होइन 26वटै हो, तर त्यसलाई चाहिँ सबै जोड्दै ल्याएर अलिक होइन, त्यसलाई चाहिँ बुझ्न सजिलो होस्, पढ्न सजिलो होस्, सब तिनै 26वटै बुँदा छन् छन चाहिँ त्यसलाई पार्ट पार्ट गर्ने हो भने 26वटै हुन्छन्।
10 मात्रै बनाएको।
त्यसमा उहाँले उठाएको माग छोडेको छैन, नम्बर 1। बरु सरकारसँग अब सहमति भयो र के भनिएको छ त्यहाँ भने 15 दिनभित्रमा ती कुराहरू गर्नुपर्छ सरकारले, दुर्गा प्रसाईले र सम्बन्धित अन्य पक्षले, जुन जुन पक्षसँग रिलेटेड छन् मागहरू तिनीहरू पनि बस्ने, भन्नु न सहकारी पीडित पनि बस्ने, दुर्गा प्रसाई पनि बस्ने, मुलुकको प्रधानमन्त्री र अन्य अन्य रिलेटेड मान्छेहरू पनि बस्ने र त्यसलाई समाधान गर्ने भनेपछि त आन्दोलनै गर्नु परेन, तोडफोडै गर्नु परेन, आगजनी नै गर्नु परेन।
ए भनेको व्यवस्थै फेर्छु भने दुर्गा प्रसाई सहकारी पीडितलाई न्याय दिने गरिकन सम्झौता गरेर निस्कियो भने त आत्मसमर्पण गरे भन्ने छ दुर्गा प्रसाईले, माफी मागेर निस्किए अरे दुर्गा प्रसाई।
होइन होइन तपाईँले होइन, यसमा होइन, यो होइन, यो त्यो भ्रम नछरौँ। अब अरूले छर्लान् त्यो बेग्लै कुरो हो। साँच्चै भन्नुहुन्छ भने
ए तपाईँले चाहिँ नभन्नु दक्ष भन्नुभएको छ क्या दुर्गा प्रसाईले?
होइन, मलाई उहाँले भन भन्दा भन्ने, नभन भन्दा नभन्ने होइन। त्यो सहकारी पीडितको मात्रै कुरा नगर्नु न, त्यहाँ त 26वटा बुँदा छन्, अझ 27वटा बुँदा हाम्रो श्याम बस्नेत सरले भने जस्तै गरेर जनमत सङ्ग्रह, राजा चाहिन्छ कि चाहिँदैन भन्ने एउटा बुँदा पनि थपौँ भन्ने कुरा छ। अनि ती बुँदाहरू हेर्दाखेरि सबै बुँदा राज संस्था लगायत, हिन्दू राष्ट्र राज संस्था लगायतका कुरा 15 दिनभित्रमा फेरि तिनै पक्ष चारै पक्ष सबै बसेर निकास दिने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, एग्री गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीसँगको कुरा हो यो, प्रेस रिलिज भइसकेको छ।
प्रधानमन्त्रीले, सुशीला कार्कीले, सुशीला कार्कीले
त्यो फेरि प्रेस रिलिजमा हेर्नुभयो भने उहाँका 26वटै मुद्दाहरूमा सरकारले घुँडा टेकेर,
सरकारले कि दुर्गा प्रसाईले भन्नु न, दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले त जित्नु भएन एउटा मान्छेले, दुर्गा प्रसाईले हारेको भए प्रधानमन्त्रीले किन बोलाउनुहुन्थ्यो बालुवाटारमा? बालुवाटारमा प्रधानमन्त्री र गृहमन्त्रीले बोलाएर बसेर यो कुरा के गर्ने, यो कुरा के गर्ने, यो कुरा के गर्ने भन्दा अहिले तुरुन्तै समाधान गर्न सकिने कुरा अहिले नै गरिहालौँ।
अनि तपाईँले अहिले
अब सुन्नु, अब जहाँसम्म 20-20 लाख रुपियाँ ऋण लिएकाहरूको ऋणै तिर्नु पर्दैन भन्ने कुरा छ नि, त्यो कुरा पनि त्यहाँ समेटिएको छ। 20 लाख तिर्न नतिर्नु भन्दाखेरि राज्यको ढिकुटीले नपुग्ला, कतिसम्म घटाउन मिल्ने हो त्यो एउटा कुरा, कसैलाई पनि ब्ल्याक लिस्टेड नगर्ने भन्ने कुरा होइन, अनि नपेल्ने कुरा, सहकारीहरूले पनि नपेल्ने कुरा, सहकारीहरू समेत बसेर के गरी सेटल हुन्छ भन्ने कुरा ल्याउनु भयो भने दुर्गा प्रसाईमा म्याचुरिटी पनि आयो।
हो,
त्यो जता पा त्यतै बोल्ने, जे पा त्यही गर्ने उदण्ड मान्छे होइन रहेछ भन्ने कुरो प्रमाणित गर्नुभयो। बल्ल लिडरसिप हो, अब चाहिँ लिडरसिपतिर अगाडि बढ्नुभयो है भन्ने कुरा आयो। त्यो सुन्नु,
अनि दुर्गा प्रसाई वर्षमा कतिचोटि जेल जान्छन् भन्नुहोस् त?
उहाँलाई हजारचोटि होइन, उहाँ होइन, माफी मागेको प्रमाण छ तपाईँसँग?
जेल जान्छन्, कतिचोटि माफी मागेर फर्किन्छन् भन्नु त? होइन, बाहिर हल्ला भइरहेछ, श्रीमान माफी पाउँ भनेर दुर्गा प्रसाई।
हल्लाका भरमा नजानु न तपाईँ। दुर्गा प्रसाईले न माफी मागेर निक्लिन्छन्, न फेरि जेल जान डराउँछन्, न मर्न नै डराउँछन्। यो नेचर मैले पनि बुझेको छु। ऊ देवी भक्त, दुर्गा भक्त, पाथिभरा देवी भक्त हो।
दुर्गा प्रसाई
पाउ पाथिभरादेखि लिएर पाथिभरा मन्दिरहरू इस्टाब्लिस गरेको मान्छे हो, नडराउने मान्छे हो। अहिले चाहिँ डिप्लोमेटिकल्ली ट्याक्टिस लगाएर हरेक गरेर सरकारसँग त्यतिको सम्झौता हुनु भनेको एक किसिमले उहाँले नैतिक रूपबाट जित्नुभयो। अब 15 दिनभित्रमा यति कुरा पुगेनन् भने
परिणाम नआइकन त जितिहाल्नु भयो
परिणाम आउँछ कि आउँदैन? 15 दिनको म्याद दिएपछि त पर्खिनु परेन।
भनेको राष्ट्र स्थापना हुने कि नहुने अब 15 दिन कुर्नुपर्ने भयो नि त।
15 होइन, यो त उहाँ मात्रै दुर्गा प्रसाईले मात्रै राजा खोज्या हो र अहिले त नेपाली का
दुर्गा प्रसाई राजावादी नै होइन भन्छन् मान्छेले। तपाईँ
होइन हो। उहाँको केही केही कुराहरू कहिले चाहिँ अब गणतन्त्रको कुरा, कहिले चाहिँ यताको सुरुमा त उहाँ माओवादी हो, सिधा कुरो सुन्नु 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 सुन्नु, सुरुमा उहाँ माओवादी हो, अनि पछि समहाउ माओवादीमा के कुरो मिलेन, कसो कसो मिलेन, त माओवादी भए बापत चारालीमा गोली खाइसकेको मान्छे हो, कसले बचाइदियो बेग्लै कुरो छ।
हो अनि एमाले हुनुभयो, प्रचण्ड र केपी ओलीलाई सँगै राखेर मार्सी चामलको भात खुवाउने दुर्गा प्रसाई होइनन्?
त्यसपछि उहाँ एमालेमा जानुभयो, केपी ओलीलाई हेलिकप्टर उडाउनेदेखि लिएर महाधिवेशनको खर्च दिनेदेखि लिएर सबै गरेर सेन्ट्रल कमिटीको मेम्बर हुनुभयो।
ओलीको दाहिने हात हुनुभयो एकचोटि
भन्न चाहिँ के भनिन्छ भने प्रचण्डजीले पनि केपी ओलीजीले पनि आफ्नो कालो धन त्यहाँ लगाएर सेतो पारेको भन्ने आरोप पनि छ छनलाई चाहिँ।
दुर्गा प्रसाईमाथि। अनि तपाईँहरूले त्यही मान्छेले राजा फर्काउँछ भन्ने आश गर्नु भएको छ। हेर्नु त
सुन्नु न, तपाईँले कसरी बुझ्नु भने भन्नलाई अरूले त्यसो भन्छन्, तर मैले देखेको छैन, मैले बुझेको छैन। उहाँसँग हस्पिटल पनि छ, होटल पनि छ, बियर फ्याक्ट्री पनि छ, स्कुल पनि छ, नभएको चाहिँ केही छैन, छन चाहिँ सबै थोक छ होइन। अब उहाँले त्यतिको पोइन्टमा ल्याउनु भनेको एउटा दुर्गा प्रसाई एउटा व्यक्ति मात्रै हो नि। यसो हेर्दाखेरि त्यो महाअभियान भने पनि खासमा उहाँ एउटा हो नि त, एउटाबाट सुरु भएको हो नि त। त्यसकारण प्रधानमन्त्रीले बोलाएर त्यतिका बुँदामा छलफल गरेर यति यति कुरा गर्छु भन्नु आफैमा सकारात्मक हो, सकारात्मक हिसाबले लिएको छु मैले चाहिँ। किनभने त्यहाँ राज संस्थाको मुद्दा छोडेको पनि छैन, वैदिक सनातनको कुरा छोडेको पनि छैन, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरो छोडेको पनि छैन, लगायत मुलुकमा उहाँले उठाउन खोजेका कुनै पनि कुरा छोडेको छैन। 15 दिनमा यो 15 दिनभित्रमा यो यो गर्ने भनेर प्रेस विज्ञप्तिमा आइसक्यो भनेपछि अब त्यो कुरा बिस्तारै बिस्तारै हुँदै जाला। तर 15 दिनसम्म अहिलेको सुशीला कार्कीज्यू प्रधानमन्त्री रहिराख्नुहुन्छ भन्ने चाहिँ शङ्का छ है फेरि।
तपाईँलाई आज विशेष खुलासा गर्नुहोस् त, किन के कारणले उहाँ 6 महिनाका लागि निर्वाचन गर्नलाई प्रधानमन्त्री हुनुभयो?
अब के कारणले हो सुन्नु, उहाँ जेनजीको आन्दोलनमा जेनजीका ती हाम्रा स्कुले भाइ बहिनीको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको हो। जेनजीको माग एउटा पनि पुरा नगरिकन, जेनजीले भनेको एउटा पनि काम नगरिकन उहाँले चाहिँ चुनावपट्टि लगेर दल विशेषसँग साँठगाँठ गरेर जेनजीलाई पक्रिने र दुःख दिने काम गरिराख्नु भएको कुरो जेनजीले भने। सुशीला जेनजीले मिडियामा भने, तपाईँ मिडिया मान्छे भएर यति बेसी कुरा त थाहा पाउनु पर्ने हो है।
कसले तपाईँलाई भने? ए मिडियामा? हो
तपाईँ आउनु न, म तपाईँलाई सबै मिडिया सम्बन्धी कुरा सिकाइदिउँला।
हो
अनि मिडियामा सार्वजनिक रूपबाट आएको छ, तपाईँसँग छैन भने म तपाईँलाई मेरो मोबाइलबाट दिन्छु, कुन चाहिँ जेनजीले भनेको, कुन चाहिँ घाइतेले भनेको, कहाँ भनेको मसँग छ रेकर्ड।
ओके।
उनीहरूले के भने भने यो सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनायौँ, तर यी सौतेनी आमा परिन्, बक्सी आमा परिछन्, यी हाम्रो रगतमा टेकेर हाम्रै टाउकामा बुट खेल्दैछन्, जेनजीलाई दुःख दिँदैछन् भनेर जेनजीले च्यालेन्ज गरे।
अनि हिजो भेट्न समेत दिएन मिराज ढुङ्गानाहरूलाई।
हो दिएनन्, ढोका फोरेर भित्र पसे, किनभने उहाँको स्वकीय सचिवले श्रीमती छोरी भान्जी को को राख्दो रहेछ, अनि भ्रष्टाचारहरूको गन्ध पनि पाइसके जेनजीले। त्यसकारण यथाशीघ्र सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीलाई उहाँहरूले बिदा दिनुहुन्छ भन्ने मलाई
अनि एउटा स्वकीयले आफ्नो श्रीमतीलाई जागिर खुवाए के नौलो भयो भन्नेहरू पनि छन् नि,
श्रीमतीलाई जागिर खुवाए, भान्जालाई खुवाए, आएको पैसा लिए, यस्तै उस्तै। अब छोटो 4 महिना छ,
भन्नेहरूले त त्यस्तो पनि भन्छन्।
4 महिना छ, 4 महिनामा 10-20 अरब रुपियाँ यसो 10-20 करोड रुपियाँ थन्क्याउन पायो भने जीवन अलि सजिलो हुन्छ भनेर लोभ पनि लाग्या हुन सक्ला। तर जेनजीले घोक्रे ठाक्लाएर निकाल्छन्, त्यो स्वकीय सचिवको के कुरा, प्रधानमन्त्रीलाई नै निकाल्छन् जेनजीले।
भनेको डाक्टर साहब तपाईँहरूले भनेको यो व्यवस्थामा पात्र फेरेर केही हुनेवाला छैन भनेको कुरा चाहिँ साबित हुँदै गयो।
ओ अहिले तपाईँले यो व्यवस्थामा पात्र जो आए पनि केही हुँदैन। त्यसकारण हामीले भन्ने गरेको संविधान संशोधन गरौँ, मुलुक सुहाउँदो संविधान बनाऊ, सुशासनको कुरा ल्याउँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, अभिभावकको रूपमा संवैधानिक राजा राखौँ, संवैधानिक राजा राखौँ भनेर विगत लामो वर्षदेखि बोलिराखेको त्यसै होइन मैले, किनभने मलाई यो मुलुकको माया लाग्यो, नेपालको माया लाग्यो, नेपाल बाँचिरहोस् जस्तो लाग्यो र न्यायको कुरा बोलेको मैले।
संवैधानिक राजा मुलुकमा हुनुपर्छ, अभिभावकको रूपमा, मियोको रूपमा भन्दै आएकोमा सर्वाधिक खुसी।
तर आज तपाईँ एकदमै हर्षित देखिनुभयो नि, खुसी देखिनुहुन्छ, किन भन्नुहोस् त?
सुन्नु हो, म किनभने मैले अस्तिको तुलनात्मक भइसक्यो अब त किसिमले सुन्नु, किनभने डिक्लेयर हुन
तपाईँको माग पुरा हुँदैछ, त्यसो भए भइसक्यो। दुर्गा प्रसाईले गरिदियो भने त्यो पनि तपाईँले
होइन, दुर्गा प्रसाईलाई जस होइन होइन,
प्रचण्ड र केपी ओलीलाई सँगै राखेर मार्सी चामलको भात खुवाएका दुर्गा प्रसाई हिजोका माओवादी एमाले हुँदै राजावादी बनेका दुर्गा प्रसाईले तपाईँका माग पुरा गरिदिए, तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई विश्वास छ?
हजुर हजुर हजुर, तपाईँले दुर्गा प्रसाई मात्रै देख्नु भएछ। अस्तिको आन्दोलन भनेको साई युवा शक्तिले अर्गनाइज गरेको, त्यहाँ सबै राजावादी जोडिएका। त्यो आन्दोलनमा एमाले भयङ्कर शक्ति प्रदर्शन गर्छु भनेर उफारेको एमालेको मासभन्दा तिनै युवा शक्ति, युवा साई शक्ति
एमाले 1 लाख उतार्यौँ भनिरहेको छ, तपाईँ कुरा गर्नुहुन्छ।
होइन, एमाले 1 लाख मात्रै हो र 100 लाख होला त, तपाईँले अलिक थोर भन्नुभयो, 100 लाख जति थिए क्या र, 100 लाख जति भने अब अलि हुन्थ्यो।
करोड भने भए हुन्थ्यो भन्नुभयो।
तर साई युवा शक्तिले एमालेको सम्पूर्ण शक्ति, एमाले पार्टीको सम्पूर्ण शक्तिको भन्दा धेरै गुणा बेसी राजसंस्थावादीहरूको उपस्थिति गरायो।
झुटो प्रचार गर्नु हुँदो रहेछ क्या। स्वागत नेपालले अगाडिको फोटो हालेर प्रचार गरिदियो, हेर्नुहोस् त।
अगाडिको फोटो होइन, ती मसँग फोटो छन्, त्यही दिनको फोटो मैले खिचेको फोटो हेर्नु न त्यहाँ।
त्यो हेर्नुहोस् त, राप्रपाले आयोजना गरेको कार्यक्रम कहिले समय अगाडि त्यही फोटो हालेर स्वागत नेपालले तपाईँहरूले प्रचार गरिदिनु भयो, राजावादीकोमा धेरै मान्छे आयो भन्दा हेर्नु त।
पहिलाको राम्रो होइन, यो अहिलेको स्थिति तपाईँले देख्नु भयो, त्यो दिन तपाईँ पुग्नु भएन क्या हो?
अनि मैले हेरेको छु स्वागत नेपालको फोटो हेरेको छु
होइन होइन, फोटोको कुरो नगर्नु न, मिडिया भएपछि तपाईँ त रियल ठाउँमा पुग्नु पर्दैन।
नक्सा, म त्यो दिन चाहिँ गएको थिएन, तर स्वागत नेपालले हालेको फोटो चाहिँ
होइन होइन होइन, अर्काले हालेको फोटोको कुरो नगर्नु न, मसँग इन्टरभ्यू लिएपछि होइन होइन, मैले के सेयर गर्नु, मैले सेयर गर्नै पर्दैन, मैले जे देखेँ त्यो पो भन्ने हो त।
अनि तपाईँहरूले पनि त्यही सेयर गर्नुभयो नि त। हो हो,
तपाईँले छातीमा हात यस्तो यो यहाँनिर मुटु हुन्छ क्या मान्छेको देब्रे छातीमा, त्यहाँ हात राखेर ब्रह्मले देखेको कुरो भन्नु। त्यो दिन एमालेको अथवा अरू कसैको भन्दा राजावादीहरूको उपस्थिति धेरै थियो, उत्साहवर्धक थियो। मोटरसाइकलले पुरै पुरै रिङ रोड घेरेका पनि हुन्, ठाउँ ठाउँमा उत्रेका पनि हुन्। र मलाई खुसी लागेको चाहिँ हाम्रा जेनजीका भाइ बहिनीहरू पनि थिए त्यहाँ। बल्ल अब म त्यसमा पनि खुसी भएँ। जेनजीको भाइ बहिनीहरूले के राम्रोसँग बुझिदिए हुन्छ भने यस मुलुकमा अभिभावकको रूपमा राज संस्था राखौँ, तिमीहरूकै माग अनुरूप कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाऊ, मुलुकलाई बनाऊ अनि प्रादेशिक संरचना हटाऊ, भ्रष्टाचारीहरूलाई च्याप्पै पक्रेर लगेर थुनिदिउँ, 23 गतेका हत्याराहरूलाई यो जुनीभरि ननिक्लिने गरेर जेलमा कोचाउन कानुनमा संशोधन गरेर
बनाऊ, मुलुकलाई सुशासन दिउँ, भ्रष्टाचार मुक्त बनाऊ, मुलुकलाई जेल हालौँ। हत्यारा भनेको 23 गतेका को को भन्नुहोस् त?
23 गतेमा गोली त्यतिखेर मैले भन्नै परेन, ईश्वर पोखरेलले भन्नुभयो, अष्टलक्ष्मी शाक्यले भन्नुभयो।
अनि आयोगको प्रतिवेदन कुर्नुपर्छ रे, त्योभन्दा अगाडि भन्न मिल्दैन रे कानुन त।
सुन्नु न, सुन्नु, म तपाईँलाई बुझाइदिइहाल्छु। ईश्वर पोखरेलको कुरा सुन्नु है, त्यसै गरेर अष्टलक्ष्मी शाक्यको कुरा सुन्नु, सुरेन्द्र पाण्डेको कुरा सुन्नु, योगेश भट्टराईको कुरा सुन्नु। उहाँहरू भनेको एमालेको हस्ती हो र एमालेलाई निर्माण गर्ने मान्छे। उहाँहरूले के भन्नुभयो भने 23 गतेको विद्यार्थी मार्ने हत्याराहरूको जिम्मा तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी लगायत सिडिओ लगायतले लिनुपर्छ भन्नुभएको छ त्यो पार्टीबाट। त्यसै गरेर अझै खुसीको कुरा भनिदिन्छु म, काङ्ग्रेस यसमा चुप लागेर बसेको छ, तर काङ्ग्रेसले अहिले के भन्न थाल्यो, आधिकारिक रूपबाटै भन्न थाल्यो, नेपालमा राज संस्था चाहिन्छ भनेर राज संस्थाको पक्षमा गइसक्यो। काङ्ग्रेसको धारणा हो यो, काङ्ग्रेसका खास खास मान्छेले भनेका हुन्।
कसले भन्यो भन्नुहोस् त? आज खुलाउनुहोस्, आज तपाईँ भन्नुहोस् कसले भन्यो भन्नुहोस् त?
होइन शङ्कर, होइन त्यहाँ अब त्यो व्यक्ति विशेषको नाम भन्दा पनि पार्टीको अब
अनि तपाईँ काङ्ग्रेसले भनिसक्यो भन्नुहुन्छ, अनि
शङ्कर भण्डारीलाई गएर भेट्नु जाइहाल्नु, त्यसो भए उहाँले सबै लिस्ट दिनुहुन्छ तपाईँलाई।
उहाँको मात्रै हो र काङ्ग्रेसमा कति नेताहरू छन्?
होइन अरू पनि छन्, म सबैको व्यक्ति विशेषको नामपट्टि मलाई भन्दा पनि काङ्ग्रेसले भन्यो भने मैले हो कि होइन ट्याली गर्नु न आफैले।
अनि काङ्ग्रेसले भन्यो भन्दा त काङ्ग्रेसले विज्ञप्ति निकाल्नु पर्यो, नेपाली काङ्ग्रेसको लेटर प्याडबाट आउनु परेन र डाक्टर साहब, तपाईँ जतिको मान्छेले काङ्ग्रेसको एउटा नेताले भन्यो भन्नुहोस् बरु।
उनले भनिसके शङ्कर भण्डारी भनेको शङ्कर सुन्न होइन, अरूले पनि भनेका छन्, सबैको नाम पट्टि लिन भए आज नामै मात्रै ल्याउनु त इन्टरभ्यू बन्द गरिदिउँ।
त्यसकारण मैले एउटा तपाईँलाई सिम्बोलिक हिसाबबाट काङ्ग्रेसभित्रका शङ्कर भण्डारी लगायत भनिसकेँ मैले। अब को को हुन् भन्ने कुरो तपाईँले लिस्ट खोज्नु।
हो।
उहाँहरूले के भन्नुभयो भने नेपालमा राज संस्था अपरिहार्य छ, राज संस्था चाहिन्छ भने हो। यो कुरो शङ्कर भण्डारीले मात्रै भनेको होइन, काङ्ग्रेसको संस्थापक बीपी कोइरालाले भन्नुभएको हो। जुन बेला किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यो बेला मन्त्री पोस्ट छोडेर किसुनजीको एडभाइजर भएको खेम सेराई सरलाई गएर सोध्नु, काङ्ग्रेसको भेटरान काङ्ग्रेस बनाउने उहाँ पनि हो। लगायत अरू थुप्रै छन्, सबैको नामपट्टि म
तर काङ्ग्रेसले त त्यो बेला पनि राजा नफालौँ बरु बेबी किमका रूपमा भए पनि राखौँ भनेको थियो नि त।
हो भनेको थियो।
तपाईँहरूले मान्नु भएन रे क्या त्यो बेला?
त्यो बेला र को सिचुएसन बेग्लै थियो, अहिलेको सिचुएसन बेग्लै थियो।
अनि त्यो बेला नमान्ने अहिले चाहियो भन्न हुन्छ तपाईँहरूले?
हामी कहिले मानेनौँ र? हामी त बेबी किङ होइन, सिधै राजा ज्ञानेन्द्र सरकारलाई सिंहासनमा राख्ने हो। कस्तो बेबी किङको कुरा गर्नुहुन्छ तपाईँ?
अनि त्यो बेलाको कुरा गरेको, त्यो बेलाको राजा फाल्ने बेलाको कुरा गरेको।
सिधै राजा, किनभने 62 63 होइन, 62 63 सालमा राज संस्था राख्ने भनेको छ पाँच दलले 5 बुँदे सहमतिमा, उनीहरूले धोका दिए र अहिले घुँडा टेक्दै नारायण निर्मल निवासमा दल विशेषका नेता पुगेका छन्। त
को को पुगे भन्नुहोस् त, आज ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
माधव नेपाल पुगेको कुरा आउँछ हुँदा हुँदा।
तपाईँसँग के छ त्यस्तो तथ्य?
अब
माधव नेपाल पुगेको अथवा अन्य कुनै दलको नेता पुगेको?
तपाईँ मिडियासँग त होला नि, मसँग न, म त मिडियाकर्मी त होइन नि त।
अनि तपाईँले त्यत्तिकै भनिदिने त। अनि
हो, अब कतिपय कुरा सुनेको, मिडियामा देखेको, मिडियाले भनेको कुरा पत्याइदिनु परेन। तपाईँ जस्तै मिडियाले भनेको कुरा हो, खोज्दै गयो भने तपाईँकै क्यामेरा पनि भेटिन्छ। त्यो दिन नारायण हिटीको राति पुरा त्यो गस्ती पनि थियो, नारायण हिटी सजाइएको पनि थियो। तर राजा आफैले चाहिँ यसरी त्यो भाइ बहिनीको ब्लड सुकेको छैन, त्यो रगतमा टेक्दै सिंहासनमा जान्न सबै दल विशेषहरू मिलेर रिटर्न रूपबाट र नेपाली जनताले माग गरेको खण्डमा गएर मात्रै म बस्ने हो, होइन भने रगतमा टेकेर चाहिँ कुर्सीमा पुग्दिनँ भनेर राजा नगएको कुरा हो। तर अहिले आएर काङ्ग्रेसले पनि मान्यो, राजावादीले पनि माने, राप्रपा लगायतका सबैको मागै त्यही छ। हुँदा हुँदा एमाले पनि भन्न मात्रै बाहिर सकेका छैनन्। एमालेका हस्ती हस्तीलाई म पनि चिन्छु। राज संस्था चाहिँ चाहिने रहेछ, घरमा एउटा तुलसीको बोट पनि चाहिने रहेछ। कुरा त्यस्तो छ।
आज विशेष खुलासा गर्नुभयो डाक्टर साहब तपाईँले होइन भाइ।
हो हो,
तर तपाईँले यसो भनिरहँदा नेकपा एमाले अस्ति काठमाडौँको भ्रिकुटी मण्डप होस् कि कार्की ब्याङ्कुटबाट एमालेका युवा नेता सोच जाँगर भएका अहिले एमाले अब दोस्रो पुस्तामा म ह्यान्डल गर्छु भनेर ओलीलाई साथ दिएर हिँडिरहेका महेश बस्नेतले भने केही राजावादीका मण्डलीहरू चुरीफुरी गर्दै हिँडेका छन्, हामी ठेगाना लगाउँछौँ, ज्ञानेन्द्रलाई सिंहासनमा राख्न खोजिँदैछ, यसको प्रतिकार गरिनेछ भनेर उहाँले खुला चुनौती दिनुभएको छ।
हजुर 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 हजुर। हस्, उहाँलाई धेरै शुभकामना। गुन्डुतिर जाँदाखेरि किमा बनाउँछु भन्नुभएको छ। तपाईँले नेपाली जनतालाई किमा बनाउनु, तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा देशको कुनै पनि जिल्लामा गएर टेक्नु, तपाईँको हविगत बनाउलान्। त्यसकारण त्यस्तो नहोस्। जुन जिल्लामा उहाँ पुग्छ फुलको मालाले उहाँलाई स्वागत गर्नु, किनभने उहाँ भनेको गुन्डुमा बस्ने भागेर गएका प्रधानमन्त्रीलाई ज्यान जोगाइदिने
हेलिकप्टर चढेर 10 दिनपछि सार्वजनिक भएका होइन।
होइन, हेलिकप्टरबाट भागेर गएर 10 दिनपछि सार्वजनिक भएका प्रधानमन्त्रीलाई लुकाउन सक्ने मान्छे हो। मान्छेलाई किमा बनाउँछु भन्ने मान्छे हो। हाम्रो पार्टीका अध्यक्षलाई छानबिन आयोगले क्वेसन सोध्न खोज्यो भने 1 लाख मान्छे सिंहदरबारमा पुर्याउँछु भनेर कानुनलाई नमान्ने अराजक पनि मान्छे हो। त्यसकारण जुन जुन जिल्लामा अहिले पुग्दै हुनुहुन्छ नि, सत्कार उहाँको अस्ति बाह्रमा पुगिहाल्नुभयो, सत्कार भेटिहाल्नुभयो, फुलको माला घोडाले सत्कार भेट्नु भएन अस्ति बाह्रमा।
ओहो,
विराटनगरमा हिजो त्यही थियो अरे, अब अन्त कहाँ जाँदै हुनुहुन्छ?
अनि एमालेका नेताहरू जहाँ गयो त्यहीँबाट लखेटिन किन थाले भन्नुहोस् त? यस्तो विपत्ति आइलाग्यो एमाले।
ओ विपत्ति मात्रै होइन, अब दियो बालेर खोज्नुपर्छ। एमाले हुँ भनेर अहिले गाउँघरमा बोल्न पनि छोडिसके मान्छे, किनभने त्यत्रो मान्छे मारिएको छ। 23 गते प्रधानमन्त्रीलाई सोद्धा खोइ मलाई त थाहा भएन, मान्छे मरेर भन्नुहुन्छ, आगो लागेर भन्नुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर स्कुले भाइ बहिनी, निहत्था भाइ बहिनीलाई गोली लागेको कुरो बेलुकासम्म प्रधानमन्त्रीलाई थाहा हुँदैन भने उहाँले अर्डर दिएको हुनुपर्छ, गृहमन्त्रीले अर्डर दिएको हुनुपर्छ। र आइजिपी लगायत सिडिओ लगायत सबै मान्छे तानिन्छन्, छानबिनले छोड्दैन, केपी ओलीलाई नै छोड्दैन छानबिन आयोगले।
अनि तपाईँ
के कुरा गर्नुभएको तपाईँले?
अहिलेसम्म किन छोडेको?
दिन आउँदैछ नि, पख्नु न। उनीहरूले
अनि उहाँले म बयान दिन्न, यस्ता छानबिन आयोगलाई म बयान दिन्छु।
पक्रेर गएर पुलिसले ल्याएर मुन्ट्याएर बयान ल्याऊ भन्न थालेपछि दिन्न भन्न पाउनुहुन्छ?
त्यो त आँट गर्नु पर्यो नि, अहिलेका गृहमन्त्री डराउँछन् नि त, अहिलेका गृहमन्त्री आँट छ, लैजाऊ भनेका छन् त एमालेका नेताहरूले, सक्छ भने लैजाऊ गुन्डुमा आएर भने।
होइन गृहमन्त्रीले होइन गर्न सके हो, त्यसकारण सकेनन् भने सुशीला कार्की र हाम्रो गृहमन्त्री तपाईँहरूले पोस्ट ओगट्नुभयो, पोस्ट मात्रै ओगट्नुभयो, धोका दिनुभयो। तपाईँहरूको कुरो हामीलाई थाहा छ। अब एउटा कोठामा बसेर सुशीला कार्की म्याडम, गृहमन्त्रीज्यू, अरू अर्को पनि छ एउटा को को लगायो, त्यो उडो उडो भागो होइन भागो, त्यसलाई किन भाग्न दिएको, मर्नु पर्थ्यो त्यो भनेर कोठाभित्र बस्नु भएको छ उहाँहरू।
हेर्नु,
भनेपछि खास आगो लाउने, युवा भड्काउने, द्रोह गर्ने, धनजनको क्षति गर्नेमा कतै तपाईँहरू कोठामा बसेर अरूलाई उकासेर रमिता हेर्दै हुनुहुन्थ्यो कि? किनभने तपाईँहरू बोलेको त सुन्यो, ऊ हेलिकप्टर भागो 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 भन्यो एउटाले।
त्यसमा त सुशीला कार्कीले नै किन बचाउने नेताहरूलाई भन्नु भएको छ नि।
हजुर हो, किन बचाउने नेतालाई भन्नुभयो एक। अर्को कुरो 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ भनेको छ सुशीला कार्की म्याडमले।
हो,
शेरबहादुर देउबाका कोठामा 3 कोठाभरि पैसा बालियो, त्यो एआईले हो भनेर देउपाजीले ढाँट्दै हुनुहुन्थ्यो, तर फरेन्सिकबाट प्रुफ भयो त्यो पैसा भन्ने।
अनि उहाँ त 24 गतेको बिहानै सडकमा गएर पनि भन्नुहुन्थ्यो कि यी अपराधीहरूलाई छानबिन गरेर मात्र हुँदैन, पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने मान्छे होइन सुशीला कार्की।
हो भन्ने मान्छे हो, त्यत्रो पैसा फरेन्सिकबाट पैसै हो भन्ने प्रमाणित भयो एक। अर्को कुरो, त्यही घरबाट झोलाभरि पैसा लिएर हिँड्ने मान्छे भेटियो एउटा। अनि त्यो मान्छेले के भन्छ भने मलाई त ऋण थियो, स्कुलको फिस तिर्न पनि सकेका थिइनँ, अनि स्कुलको फिस पनि तिरियो, त्यसपछि साथीभाइहरूलाई कहिले हामीले पेटभरि खान पाएको पनि थिएन, मस्त पार्टी पनि गरियो, देश विदेश डुल्न पाएको छैन भनेर ऊ घुम्न गए। त्यसै गरी अरू पैसा लाने अरू पनि थुप्रै छन्, रियल पैसा लाने, डलर लाने। प्रमाण त्यो भएन भ्रष्टाचार गरेको। हिम्मत थियो भने थपक्क ल्याएर पक्रेर ल्याएर जेलमा हालेर अनुसन्धान थाल्नु पर्थ्यो सुशीला कार्की म्याडमले।
भनेको डाक्टर रामप्रसाद उप्रेतीको निष्कर्ष अब ओली, देउबा, प्रचण्ड जस्ता भ्रष्टहरूलाई कोर्याप झ्याप पारेर जेल हाल्नु पर्यो अनि राजालाई थपक्क ल्याएर राजगद्दीमा राखिदिनु पर्यो होइन?
यसो छ, होइन यसो छ, अहिलेको प्रधानमन्त्रीलाई एउटा कुरामा एसक्युज छ।
तपाईँको चाहना पुरा नि, थपक्क राखिदिनु पर्ने।
के एसक्युज छ भने उहाँले छानबिन आयोग बनाउनु भएको छ गौरीबहादुर कार्कीज्यूको नेतृत्वमा, र अरू दुईजना मेम्बरहरू पनि हुनुहुन्छ। मलाई चाहिँ के विश्वास लाग्छ भने यो छानबिन आयोगले दुधको दुध पानीको पानी गर्छ। दोषी देखिएर जब कानुनी रूपबाट पनि प्रमाणित हुन्छ नि, किनभने उहाँ पूर्व प्रधान न्यायाधीश पनि हो, गृहमन्त्री पनि वरिष्ठ अधिवक्ता हो, उहाँहरूलाई कानुनी प्रक्रिया पुर्याएर थुन्दाखेरि चाहिँ उम्किँदैन भन्ने लागेर छानबिनको आयोगसम्म पर्खेको हो कि भन्ने लाग्छ। छानबिनको आयोग प्रतिवेदन पनि सार्वजनिक भयो, दोषी पनि देखियो, अनि पनि कारबाही गर्नु भएन भने हामीहरू घरमा हातमा दही जमाएर बस्दैनौँ।
के तपाईँ रामप्रसाद उप्रेती सडकमा जान्छ त्यसपछि?
म मात्रै जानै पर्दैन, देशै उल्टिहाल्छ नि, त्यसपछि त सिद्धियो नि कुरो। म जाइराख्नुपर्छ। यहाँ एकचोटि बोल्दाखेरि त देशैभरि विश्वभरि गयो त।
ए भनेको 2 महिना अगाडि मात्रै केपी ओली फाल्न फेरि 76 जना मरे, अझ फेरि सुशीला फाल्न फेरि मान्छे मर्नुपर्ने होइन?
उनीहरूले भनिसके जेनजीले, हामी अरू 76 जना मर्न तयार छौँ, हामी फेरि घाइते हुन तयार छौँ, तर अपराधीहरू एकजना छोड्दैनौँ भनेर जेनजीको ओपन च्यालेन्ज छ।
होइन, सुशीला श्रीमानलाई अहिलेका जेनजीहरूले भनौँ या अहिलेका पूर्व प्रधानमन्त्रीले पनि टेरेनन्, के अरे सेनाको प्रमुखले पनि टेरेन, हेर्नुहोस् त,
सुन्नु तपाईँले त होइन,
टेर्दै टेरेन। यस्ता पनि छानबिन आयोग हुन्छन्, म चिन्दिनँ भन्नु भयो सेना प्रमुखले।
सुन्नु न होइन, अहिलेको प्रधानमन्त्रीलाई नि झिँगाको एउटा खुट्टाले पनि टेर्दैन, किनभने उहाँले माखो मार्नु हुँदो रहेछ भन्ने कुरो प्रमाणित भयो नि।
केपी ओलीले त यस्ता छानबिन आयोगमा म बयान दिन्छु भन्नुभएको छ।
त्यत्रो आन्दोलनपछि बनेको सरकार भनेको त एकदम शक्तिशाली हुन्छ, झ्यापै भोलिपल्ट पक्रेर लगेर, किन मान्छे मरेकै थिए, गोली कसैले हानेकै थियो, गोली हान्ने मान्छेलाई पक्रिनु, उसले भन्छ नि त कसले अर्डर दियो, अनि उसलाई सोध्नु, उसले अर्डर दियो, छ्याप्पै भइहाल्थ्यो। भोलिपल्टै गरिदिएको भए न गुन्डुतिरबाट कोही चुइक्क बोल्न सक्थे, सबै दुला भित्रै पस्थे, नेपाली जनतामा अर्को उत्साह आउँथ्यो। त्यसो त गर्नु भएन, आफै खुट्टा कमाउन थाल्नुभयो। हुँदा हुँदा मलाई के शङ्का छ भने प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई गुन्डुतिरका मान्छेले कुर्सीमै बसेर गाला रन्काउँछन् कि भन्ने डर छ मलाई त। त्यस्तो चाहिँ नहोस्।
त्यो हुन सक्छ।
अब उनीहरू च्यालेन्ज गरिदिइसके त, यता आयो किमा मराउँछु भनेकै छन्।
होइन, सिंहदरबारबाट पनि लखेट्छु भनेका छन् महेश बस्नेतले।
हो, सिंहदरबारबाट लखेट्छु
हाम्रा नेताहरूलाई बिना कारण बयानको बहानामा बोलाउने काम, दुःख दिने काम गर्यो भने 1 लाख कार्यकर्ताले सिंहदरबार घेर्ने रे, सुशीला कार्कीलाई लखेटेर सडकमा ल्याउने रे।
होइन, बयान त होइन। सुशीला कार्कीलाई लखेट्न त जिन्जिनी काफी छन्, लखेटिहाल्छन् होइन। अब उहाँ प्रधानमन्त्री भएको बेलामा त्यत्रो मान्छे मारिए भने त्यो बेलाको प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिँदै छानबिन आयोगमा गएर यस्तो भएको हो भनिदिनुपर्छ। असल नागरिक बन्नु पर्यो, हामी सबै असल नागरिक बन्नु पर्यो, न्यायलाई मान्नु पर्यो, बल मिच्याइ गर्नु हुँदैन। यी मसल्सहरू पनि सुकेर जान सक्छन्। लाखौँ लाख लाखौँ लाख जेनजी उठ्यो भने घरैमा आएर अब उनीहरूले के भने भने अब हामी जग्गा तोडफोड गर्दैनौँ, धनजनको क्षतिपूर्ति गर्दैनौँ, घर घरमा गएर बजाइदिन्छौँ भनेका छन् जिन्जीले। खबरदार, सतर्क भएर बस्नु।
सुशीला कार्कीहरूलाई तपाईँको सुझाव हो ओम प्रकाश अर्याललाई होइन?
उहाँ लगायत गुन्डुतिरका मान्छेलाई पनि र देशभरि रहेका अरूतिर पनि गुन्डु
होइन, गुन्डुमा त कसैले हात हाल्ने क्षमता छैन, त्यो देखियो नि त अहिले घटनाक्रमले त्यो देखायो क्या, कसैको हात छैन त्यहाँ छिर्ने।
होइन, त्यो होइन, त्यो समय त्यही गुन्डुवासीका तीकै मान्छे भेटिरहेको थिए, यिनीहरूले गर्दा हामीलाई डिस्टर्ब भयो, यिनीहरू कहिले यहाँबाट हटिदिन्छन् भन्दै थिए त, त्यहीँबाटै खेदिन सक्छन्।
किमा बनाउँछु भनेपछि को छिर्ने? खेद्न त सकेन नि त, खेद्नु पऱ्यो क्या पहिला।
होइन, अहिले नेपालीहरू अलिक दयावान हुन्छन्, क्षमा माग्न आएपछि शरण पर्न गएपछि शरण दिन्छन्। त्यसकारण अहिले हाम्रा त्यही गुन्डुका तिनै मान्छेहरू अहिले कोही जहाँ गयो ती विरोध, जहाँ गयो ती विरोध। हिजो त्यो अनामनगरतिर बानेश्वरतिर खेदेको बेग्लै छ, रौताटमा खेदेको बेग्लै छ, बर्दियामा, कैलालीमा, विराटनगरमा, तपाईँ देशभरिको न्युज हेर्नु न थाहा पाइहाल्नुहुन्छ नि।
अनि पूर्व प्रधान न्यायाधीश समेत भइसकेको सुशीला श्रीमाललाई यसरी सबैले किन हेपिरहेछन् भन्नु, किन हेला गरे यसरी?
उहाँलाई हेला गर्नुपर्ने उहाँको
जेनजीले अहिले गाली गरेको छ, आरोप लगाएको छ, लखेट्छु भनेको छ, उता एमाले लखेट्छु भनेको छ, यता सेना प्रमुखले टेढ्या छैन, कसैले टेर्दैन, प्रहरी प्रमुखले टेढेन, अर्को प्रहरी प्रमुख आएको छ,
होइन, उहाँलाई टेर्नु पर्ने चाहिँ किन मलाई भन्नु न। उहाँले गर्नुभयो, मुलुकको प्रधानमन्त्री त कुर्सी ओगट्न गइदिनु भयो, उहाँ नओगटिदिए हुन्थ्यो, जिन्जीले धोका नखाइदिए हुन्थ्यो।
प्रधानमन्त्री हो देशको,
हुन त उहाँ केपी ओली शर्माज्यूहरूकै सिफारिसबाट प्रधानमन्त्री बन्नुभएको रहेछ।
होइन केपी ओलीले चलाइरहेको छ रे क्या उहाँलाई।
हो, त्यो चाहिँ ठिक भन्नुभयो, किनभने त्यही दिन पनि यतापट्टि रामचन्द्र पौडेल, यतापट्टि प्रचण्डजीहरू, उहाँहरू सबै मिलेर अनि रामचन्द्र पौडेलजीले दलहरूसँग कुरा गरेर कसरी संविधान बचाउने भनेर मैले झुक्क्याएर, मैले बुद्धि मिलाएर 45 मिनटसम्म हराएर यो संविधान मैले बचाइदिएको हो भन्नुभएको छ रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिले। भनेपछि जिन्जीलाई त झुक्क्याइदिएको रहेछ नि त। र त्यो बेलामा
अनि त्यो दिन राजा नराखिदिएकोमा तपाईँहरूको रुवाबाट होइन, रोइ कराई गरिराख्नु भएको छ।
होइन, सुन्नु न, त्यो दिन निसाबको कुरा गरौँ न, के रोही कराई छिनेर लिइन्छ नि, किनभने उनीहरूले कुन कुन संविधानबाट फ्याँके हुन्।
तर रोक्यो चाहिँ केले, छेक्यो चाहिँ केले क्या आजसम्म तपाईँहरू
होइन, सुन्नु न, सुन्नु, अब म तपाईँलाई भनिदिन्छु, उहाँहरू उतापट्टिका कोठामा बसेर सम्माननीय राष्ट्रपतिज्यूले के भन्नुभयो भने 45 मिनटसम्म दलसँग मैले कुरा गरेर संविधान बचाएँ भन्नुभयो, बडो जुक्तिका साथ।
बडो जुक्तिका साथ
भन्नुको मतलब बडा जुक्तिका साथ जेनजीहरूलाई बेकुब बनाउनु भयो, बेकुब बनाउनु भयो।
राष्ट्रपतिले
किनभने सुन्नु, त्यो दिन प्रधानमन्त्री हेलिकप्टरबाट भागेर जाने दिन थियो, अर्का प्रधानमन्त्रीले कुटाइ खाएर बिजोग भएको पैसा डढाइदिएको दिन थियो, दीपक के के भन्नेहरूका घरबाट पैसा उडाएको दिन थियो, सबै मान्छे दुलाभित्र पसेको दिन थियो। त्यो दिन भन्नुको मतलब आन्दोलनले जितेको थियो, त्यसरी बनेको सरकार शक्तिशाली थियो, शक्तिको प्रयोग गर्दै निष्पक्ष भएर जिन्जीले उठाएका मागहरूको सम्बोधन हुनुपर्थ्यो, त्यो भएन।
कि जेनजीले राजा ल्याउनु पर्यो भनेको थिए
जिन्जीले त केही भनेकै छैनन्, जिन्जीले त भ्रष्टाचार नगर्देऊ, सोसियल सञ्जाल चलाउन देऊ होइन।
हो, अनि तपाईँहरू राजा भन्नुहुन्छ क्या अहिले। अनि
त्यसपछि बिस्तारै अब जिन्जीलाई पनि जब टाउका टेक्न थाल्यो, बुझ्न थाले, नेताहरूले धोका दिँदा रहेछन्, हुँदा हुँदा राष्ट्रपतिले पनि झुक्क्याउँदा रहेछन्। मुलुकमा त अभिभावकै रहन्छ, हामी त टुरा रहेछौँ, जाने अन्तिम ठाउँ भनेको प्रधानमन्त्री कहाँ जाउँ धोका खाइयो, राष्ट्रपतिले धोका दिए भन्दा राज संस्था चाहिँदो रहेछ भनेर अहिले जिन्जीहरूकै माग छ राज संस्थाको बारेमा। हामी त छँदैछौँ, साई युवा शक्ति छँदैछ, राप्रपा लगायतका पार्टीहरू छँदैछन्, देशका अरू पनि मुलुक प्रेमीहरू छन्। अझ तपाईँ
थरी थरीका राजावादीभित्र अझ फेरि जेनजीका समूह पनि मिसिए, त्यही हो कुरा होइन?
जेनजी पनि आयो। अब सुन्नु, अझ तपाईँलाई खुसीको कुरो गर्छु।
ओके गर्नुहोस् त, के हो त्यस्तो खुसीको कुरा?
विगत 2-3 दिनको बालेन शाहको स्ट्याटसहरू हेर्दाखेरि
बालेनले स्ट्याटसै लेखा छैनन्।
उनको ब्लुटिकवाला स्ट्याटस, रियल स्ट्याटस मैले पनि भेट्छु, मैले पनि हेर्छु, तपाईँले चाहिँ हेर्नुभएको रहन्छ। त्यहाँ हेर्नु कुरो प्रश्न हुन्छ, अब मुलुक कता जाँदैछ भन्ने
भनेको राज संस्थाका लागि सबै तयार भइसक्यो भन्ने डाक्टर रामप्रसाद उप्रेतीको निष्कर्ष हो।
हो, चाहे धेरै हुन्छ।
जस्तो अब थोरै बालेनको प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो, अब बालेनसँगै मैले दुर्गा प्रसाईलाई पनि जोडेँ।
ल्याएँ। हजुर
तपाईँले राजा ल्याइदिन्छन् भन्ने आश गरेका पात्र तपाईँहरूको आशाको किरण दुर्गा प्रसाई होइन, उहाँ चाहिँ आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो त्यो बेला, उहाँ सुकुम्बासी बस्तीमा जानुभयो, जहाँ सुकुम्बासी भनेर चाहिँ आफूलाई सुकुम्बासी भन्ने ठुला ठुला घरमा माथिपट्टि चाहिँ कोठा भाडामा मान्छे राख्ने अनि चाहिँ पैसा कमाउने, तर हामी सुकुम्बासी हौँ भनेर सार्वजनिक जग्गा अतिक्रमण गरेर सुकुम्बासी भनेर बस्नेलाई बालेनले एक एक गरे डोजर लाउन थालेपछि दुर्गा प्रसाई गएर त्यहाँ माहौल भड्काए, सुकुम्बासीलाई उकासे, म छु बालेनको घरमै गएर उसको घर घेर भनेर चाहिँ उकास्न थाले।
हजुर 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 हजुर।
हेर्नुहोस् त, अब सबैले साथ छोडेपछि दुर्गा प्रसाई सुकुम्बासी कहाँ पुगे?
सुन्नु सुन्नु घर है, सुन्नु
हावा रहेछन् क्या दुर्गा प्रसाई पनि। यसो हेर्दा त बालेनले देशले मन पराएको मान्छेलाई गलत भन्दै हिँडेका छन्,
सुन्नु
खत्तम भन्दै हिँडेका छन्।
होइन, यो कुरो तपाईँले यो सोधेको हुनाले यो कुरालाई म नि
जसले जनता जसलाई मन पराउँछन् त्यसलाई दुर्गा खत्तम भनिदिन्छन्।
यसलाई म क्रिस्टल क्लियर हुने गरेर बुझाइदिउँ।
भरोसा
सर्वप्रथम हाम्रा जो साँच्चीकै सुकुम्बासी, रियल सुकुम्बासी हुन् नि, ती सुकुम्बासीहरूलाई डोजर लगाउनु पनि हुँदैन, घरबार विहीन पार्नु पनि हुँदैन।
अनि सार्वजनिक जग्गा अतिक्रमण गरेपछि
उनीहरूलाई सुन्नु न, मलाई भन्न दिनु न, तिनीहरूलाई डोजर लाउनु पनि हुँदैन, घरबार विहीन पार्नु पनि हुँदैन। जो साँच्चीकै सुकुम्बासी हुन् हो, तिनीहरूको लागि वैकल्पिक व्यवस्था गर्नुपर्छ। वैकल्पिक व्यवस्था अनुरूप शानदार घरहरू बनाएको छ बालेन्द्र शाहले। रियल सुकुम्बासीहरू त्यता सर्दा झन् राम्रो, तर सुकुम्बासीका नाममा हुकुमबासी भए, चार तले महलहरू यतातिर ठड्याएर सुकुम्बासीको जग्गा, सुकुम्बासीको नाममा सुकुम्बासीको जग्गा, सरकारी जग्गा अतिक्रमण गरेर बसेका हुकुमबासीलाई डोजर लगाएको बालेन शाहले र लाउनुपर्छ भन्छु म पनि। यो कुरा हो यो कुरामा अब तपाईँले चाहिँ घर घेरावर भन्ने कुरो ल्याउनु भएन।
दुर्गा प्रसाई किन छटपटी गरे, किन रुवावासी गरे दुर्गा प्रसाईले?
दुर्गा प्रसाईले त के भन्नुभएको थियो भने श्रीमतीलाई पक्ड, छोरीलाई पक्ड, तान घिसार भन्नुभएको थियो।
भने घर घेर भने होइन त, अनि घर जानु पर्यो त्यसका लागि।
होइन, घर घेर्नु र श्रीमती तान्नु, सानी छोरी तान्नु कुरो बेग्लै थियो। अनि मैले दुर्गा प्रसाईजीसँग कुरा गरेँ, तपाईँको प्रतिद्वन्द्वी बालेन शाह हो भने बालेन शाहलाई मात्रै भन्नु, श्रीमती तान छोरी तान भन्ने कुरो गलत भयो भने मैले। उहाँले त्यतिखेरै सार्वजनिक रूपबाट बालेन शाहसँग माफी माग्नुभयो, मेरो गल्ती भयो, यो चाहिँ मैले बढी बोलेँ, बोल्दै बोल्दै जाँदाखेरि यो आवेगमा पनि आयो होला भनेर माफी मागिसक्नुभयो। त्यसकारण सरकारी जग्गा अतिक्रमण गरेर घर बनाऊ, हुकुमबासीहरू अझै मोटाऊ भनेर दुर्गा प्रसाईले पनि भन्नुहुन्न, बालेन्द्र शाहले पनि भन्नुहुन्न। म चाहिँ के चाहन्छु तपाईँको थ्रुबाट भने, दुर्गा प्रसाईज्यू बालेन्द्र शाहलाई गाली गर्नुभन्दा बालेन्द्र शाहसँग मिल्नु, सहकार्य गर्नुहोस्।
सहकार्य गर्नुहोस्।
दुर्गा प्रसाई ऊ रविलाई छुटाउन आन्दोलनको
तर उनी गणतन्त्र मानेर मेयर भएको मान्छे तपाईँको राजावादीसँग सहकार्य गर्छन् त, अनि दुर्गा प्रसाईसँग
सुन्नु न, अब सुन्नु न, म तपाईँलाई भन्दै जान्छु। उसले गणतन्त्र पनि भनेका छैनन्, राजावादी पनि भनेका छैनन् खुलेर।
अनि मेयर भएपछि गणतन्त्र मानेन त।
होइन, स्वतन्त्र रूपबाट उठेका हुन्, स्वतन्त्र रूपबाट जितेका हुन्, आफ्नो धर्म निर्वाह गर्दैछन्। नेपालमा अहिलेसम्म उदाहरणीय भएर उही भए। अहिले पनि
तपाईँको रोजाइमा बालेन कि दुर्गा भन्नुहोस् त आज?
मेरो रोजाइमा पूर्वबाट आउँछ है म, यी सबै एउटै रोजाइमा हुन्। हर्क साम्पाङ, यतातिर आएर बालेन्द्र शाह, दुर्गा प्रसाई, रवि लामिछाने, कुलमान घिसिङ, गोपी हमाल लगायत यी सबैजना एक ढिक्का मेरो रोजाइ। अहिलेको यो पुरानो यी अनुहारहरूलाई फेरि देख्नु नपरोस्, होइन भने चुनाव भइगयो भने यी दल विशेषहरू सबै मिल्छन्। तपाईँहरू टुक्रा टुक्रा भएर घर घरमा पार्टी खोल्दै जानुहोस्, एक दुई सिट जित्नु
तपाईँको रोजाइमा रहेकाहरू मै जान्ने मै ठुलो भनिराखेका छन् होइन?
हो नि, हो नि, किन होइन त?
साना साना पक्षहरू थापेर साउजी बनिरहेका छन् क्या तपाईँका रोजाइका मान्छेहरू, अनि देश बनाउने तिनीहरू रहेछन् त।
रविले होइन, झ्याप झ्यापी पारेर भ्रष्ट पक्रेको रविले, झ्याप झ्यापी पारेर पक्रेको रविले नै हो, उदाहरणीय भएर पक्रेकै हो। त्यसकारण राजनीतिक प्रतिशोध अनुरूप नखुमा ल्याएर कोचेका छन्। अहिले निवर्तमान प्रधानमन्त्रीले भन्नुहुन्थ्यो दुर्गालाई छोड, दुर्गालाई किन पक्रेको, मध्यराति गएर पक्रिनुहुन्छ भन्ने मान्छेले रविलाई चाहिँ किन राति पक्रेको? यसो हेरौँ न होइन।
दुर्गा प्रसाईप्रति किन सहानुभूति देखायो भने क्या ओलीले, कारण के हो भन्नुहोस् त?
अब अरू सबैले
दुर्गा प्रसाई र ओलीको साँठगाँठ भएकै हो त?
होइन सबैले छोडी
फेरि हजुरबा भन्न बेर छैन नि ओली, के अरे दुर्गाले भक्तपुरबाट
होइन, सबैले केपीले भन्नु स्वाभाविकै हो। किन भन्नु न, अब अष्टलक्ष्मी पनि छैन, ईश्वर पोखरेल पनि छैनन्, होइन सुन्नु न, सुरेन्द्र पाण्डे पनि छैनन्, योगेश भट्टराई पनि छैनन्, झलनाथ पनि छैन, माधव नेपाल पनि छैनन्, पुरानो आफ्ना कोही पनि छैनन्।
अब नाति खोजिरहेछन्। त्यसो भए
अब एउटा चाहिँ महेश बस्नेतले शरण दिइन्जेल बस्ने हो, बस्ने ठाउँ पनि छैन, डेरा पनि कसैले दिँदैन भनेपछि, डेरा पनि दिँदैनन् नि अहिले। भनेपछि त कतै दुर्गा प्रसाईले यसो एउटा कटेरो कतै बनाइदिन्छ कि भन्ने लाग्या हो कि
भनेको महेश बस्नेत जस्तै साहस आँट भएको अर्को दुर्गा प्रसाई हो भन्ने लागेको छ ओलीलाई भित्रभित्रै, मेरो नाति छ भन्ने लागेको छ होइन?
भएर मेरो नाति छ, पहिला पनि हेलिकप्टरमा उडाएकै हो, चुनाव खर्च दिएकै हो, फेरि पनि उहाँहरूको महाधिवेशन अधिवेशन के आउँदैछ, फेरि दुर्गाले एक दुई करोड 2-4 करोड देला कि भनेर आश गरेको पनि हुनसक्छ, फकाउँदैछन्।
हो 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 हो। फकाउँदैछन् ओली। त्यसो भए
तर योचोटि दुर्गा प्रसाई फकिनेवाला छैनन्, त्यही बुँदाबाटै थाहा पाएँ।
दुर्गा प्रसाईको के भर त, अब कुनै बेला फर्किएकै हुन्, भर गर्न लायक मान्छे हुन् दुर्गा प्रसाई।
होइन ग्यारेन्टी, होइन ग्यारेन्टी म मेरो भन्दा अरूको ग्यारेन्टी चाहिँ लिन सक्दिनँ, तर अहिलेसम्मको एक्टिभिटी हेर्दाखेरि यस किसिमबाट प्रधानमन्त्रीले बोलाएर बुँदागत रूपबाट सहमति गराएर प्रेस रिलिज भएको मैले चाहिँ 46 साल, 63 साल, 72 साल के के भन्नुहुन्छ आन्दोलन भयो नि, यस्तो किसिमको थिएन।
जेएनजीका माग त पुरा गर्न नसकेकी सुशीला कार्की सामान्य जेनजीहरूले प्रधानमन्त्री बनाइदिए होइन? सडकमा के अरे पूर्व प्रधान न्यायाधीश भएर आरामले जीवन बिताइरहेकी बुढेसकालमा ल्याएर प्रधानमन्त्री बनाए, उनीहरूका माग पुरा गर्न सकेका छैनन्।
होइन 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 यसो रहेछ,
दुर्गाका 26वटा माग 10वटा माग पुरा गर्दैनन्।
होइन होइन त्यहाँ अब गर्छु भनेकी छिन्, अब गर्नु नगर्नु उनको मर्जी।
तपाईँहरूको विश्वास छ?
15 दिनको म्याद छ त्यहाँ, आज 2 दिन भइसक्यो, 13 दिन छ। सुन्नु
तपाईँहरू 15 दिनको पर्खाइमा हुनुहुन्छ, प्रतीक्षाको घडी।
सुन्नु न सुन्नु, सुशीला कार्की, ओम प्रकाशहरू आफ्नै बुद्धिले प्रधानमन्त्री र गृहमन्त्री भएका रहेछन्, आफ्नै बुद्धिले।
आफ्नै जेएनजीहरूले हामीले बनाइदियो
ओ सुन्नु न, जिन्जीले चाहिँ बनाए, किनभने जिन्जीलाई उकास्दै हिँड हिँड यही हो यही हो भन्दै, मौका यही हो भन्दै उकासिन्, होइन उकासिन्, मान्छे मरे 23 गते।
मौका यही हो।
त्यसपछि यिनीहरू एउटा कोठामा बसेर, त्यो भिडियो मसँग पनि छ, उडो होइन त कतिवटा उड्यो, सेनाको हेलिकप्टर हो त्यो, ऊ त्यो घरमा आगो लाग्यो भन्दैछ गृहमन्त्रीले, ऊ त्यो त्यहाँ मान्छे पनि पऱ्यो होला है भन्दैछ, अनि त्यो उडो त्यसलाई किन बाँच्न दिएको भन्दैछन्। भनेपछि जिन्जीलाई उकासेर प्रधानमन्त्री पड्काउने दाउ गरेकी रहेछन्। कत्रो षड्यन्त्रकारी रहेछन् अहिलेको प्रधानमन्त्री, भित्रभित्रै षड्यन्त्र रहेछ।
हो हो, भित्रभित्रै ठुलो षड्यन्त्र रहेछ होइन?
उडो उडो भागो भागो आर्मीको हो त्यो मरो होला है भनेर कोठामा कुरा गर्ने र तिनीहरू नै प्रधानमन्त्री हुने। हामी जस्ता मान्छे झुक्क्यौँ भने ती बालक र जिन्जी भाइ बहिनीहरू झुक्किनु स्वाभाविकै थियो, विश्वास गर्नु स्वाभाविकै थियो।
अघि डाक्टर साहब अन्तमा,
गर्लिन् कि भनेर बालेन शाह नै झुक्किए। त्यो दिन त जिन्जीले त बालेन शाहलाई प्रधानमन्त्री खोजेका थिए।
अघि डाक्टर साहब हामी संवादको अन्तिम अन्तिमतिर छौँ।
हजुर
एउटा मात्रै प्रसङ्ग जोड्छु तपाईँले, हामी राजालाई जसरी भए पनि जुनसुकै हालतमा पनि आज निकै उत्साहित पनि देखिनु भयो दुर्गा प्रसाईले गर्दा, त्यो भएर अब जसरी पनि हो सिंहासनमा जसरी पनि राख्छौँ भनिराख्नु भएको छ, संवैधानिक त्यो परे।
हो, दुर्गा प्रसाई लगायत सबैले गर्दा भन्नु न। हजुर संवैधानिक हो।
तर मेरो तपाईँलाई एउटा प्रश्न, भन्नेहरूले त तपाईँहरूले बनाउन लागेका राजा ज्ञानेन्द्रकै मूर्खताका कारण देशमा राजसंस्थाको अन्त्य भयो भन्छन् नि।
हजुर हजुर हजुर
2061 माघ 19 गतेको घटना मैले तपाईँलाई स्मरण गराएँ, तपाईँ बुझ्नुहुन्छ।
हजुर
मूर्खता होइन त्यो, नेपाली जनतामाथि धोका।
हजुर
संवैधानिक राजतन्त्र त 46 सालदेखि मानेकै हुन् नेपाली जनताले, होइन त?
हजुर हजुर।
त्यो कुरा त स्वीकार्नुहुन्छ नि।
सबैभन्दा पहिला 17 साल पुस 1 गते राजा महेन्द्रको कदम नभइदिएको भए हामी त्यतिखेरै सकिने रहेछौँ। अहिलेकै जस्ता भ्रष्टाचारीहरू, मुलुक माराहरू, देशद्रोहीहरू, मुलुक टुक्र्याउनेहरू रहेछन्। मुलुकलाई आवश्यकता पर्यो भने मुलुक जोगाउने कर्तव्य हुन्छ राजाको, सबैभन्दा मुलुकलाई माया गर्ने मान्छेको। त्यो बेला केही न केही राम्रोसँग स्मुथली चलिराखेको भए, भ्रष्टाचार नगरिदिएको भए, नातावाद कृपावाद नगरिदिएको भए र विभिन्न खालका असमान सन्धि गरेर मुलुक सक्ने कोसिस नगरेको भए राजाको त्यो स्टेप पनि आउने थिएन होला। र त्यो स्टेप नै आइहाल्यो भने पनि अहिले बागमतीमा धेरै पानी बगिसक्यो। राजा स्वयं आफैले हाँसी हाँसी राजदरबार सिंहासन छोडिदिएको हो। श्रीपेश र राजदण्ड नासोको रूपमा राखेको छ, नेपाली जनतालाई जिम्मा दिएको छ। जनताले चाह्यो भने ल्याउने हो, मान्छे सधैँभरि उस्तै पनि हुँदैन। राजा आफैले पनि भन्नुभयो होइन,
अब सुध्रिए भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त? हिजो प्रजातन्त्र खोज्ने ज्ञानेन्द्र शाह अब सुध्रिएको हुन् भन्ने के छ?
प्रजातन्त्र भएकोले चाहिँ लछार पाटो के लायो? 46 सालदेखि 30-35 वर्षसम्ममा शेरबहादुर देउपाका घरभरि पैसा भयो होला, दीपक खड्काका घरभरि पैसा भयो होला,
नियन्त्रण त राजाले पनि गर्न सकेन, राजा पनि हुनुहुन्थ्यो नि त।
कम्बोडिया होइन, कम्बोडियामा पनि पैसा थियो।
नियन्त्रण गर्न सक्नुभयो तपाईँले भने राजाले, उहाँ पनि त हुनुहुन्थ्यो राष्ट्र प्रमुख।
दलहरू त होइन, यसो छ, दलहरू
46 सालदेखि उहाँहरू नै हुनुहुन्थ्यो, वीरेन्द्र हुनुहुन्थ्यो, ज्ञानेन्द्र पनि हुनुभयो पछि बिचमा।
त्यही बिचमा दलका नेताहरू त सिपालु छट्टु स्याल क्या, चिलायो चिलायो भनेर माथि भन्नु, तलबाट ट्वाक्राको कुकुरो खाइदिने हुन्छ नि। दल विशेष थिए, जनतालाई भ्रम पारेका थिए। जनताले चाहिँ राजालाई भन्दा मेरो नेताले चाहिँ गरिदिन्छ कि सर्वहारा वर्गको मुक्तिको क्रान्तिको कुरा गर्छ, समानता न्यायको कुरा गर्छ होइन। अझ कतिसम्म भन्यो भने हेलिकप्टरबाट बिउ छरौला, घर घरमा 4-4 तोला सुन र 4-4 बिघा जग्गा भनेर भ्रम पार्ने कुरा थियो। सुन्नु यहाँ राम्रोसँग सुन्नु, जनता सोझा पत्याइदिए
प्रजातन्त्र खोज्ने मूर्खता त गरेकै हुन् नि ज्ञानेन्द्रले, स्वीकार्नुहोस् न त्यति कुरा त होइन, इतिहासले त्यो भन्छ होइन र?
होइन। प्रजातन्त्र खोसे, प्रजातन्त्र दिए, प्रजातन्त्र खोसे, प्रजातन्त्र राखे, अब के हुन्छ, अरू के कसो हुन्छ, यी सबै कुराको जिम्मा राजालाई छोडिदिउँ, जनतालाई छोडिदिउँ।
निर्दलीय व्यवस्था लागू गर्नुभयो। भर्खरै एउटा खबर सार्वजनिक भयो डाक्टर साहब, होइन?
के भयो भन्नु
जेनजी अभियन्ता मिराज ढुङ्गाना पक्राउ परे सिंहदरबार अगाडिबाट।
हो? अब सुन्नु
के हुन लाग्यो यो देशमा?
अब तपाईँलाई म भन्छु, अब के गर्छन् भने सुशीला मेडम भनेको जिन्जीको होइन, दलको हो। उहाँले चाहिँ केपी ओलीले के भन्नुहुन्छ, काङ्ग्रेसले के भन्छ, अरूले के भन्छन् त्यता लाग्नुहुन्छ। किन रामचन्द्र पौडेलले 45 मिनटसम्म कुरा गरेर मैले संविधान बचाएँ भनेको छ। अब के गर्नुहुन्छ उहाँहरूले भने चुनाव भइगयो भने उहाँहरू मिल्नुहुन्छ र चुनाव जित्नुहुन्छ, छानी छानी लगेर जिन्जीलाई, सुशीला कार्कीलाई गृहमन्त्रीका काल कोठरीमा राख्न सक्नुहुन्छ।
कालकोठरीमा राख्छन् होइन?
किनभने उनीहरू भनेका हिम्मतिला हुन्। अहिलेको सम्माननीय प्रधानमन्त्री जस्तो, अहिलेको गृहमन्त्री जस्तो लुरे होइनन्। त्यसकारण अब उहाँ
आज महेश बस्नेतका, केपी ओलीका, रमेश लेखकहरूका हातमा लाग्नुपर्ने हतगटीहरू होइन, प्रहरीका भ्यान, उनीहरूका लागि प्रयोग हुनुपर्ने प्रहरीका भ्यानहरू जेनजी अभियन्ता जसले रगत बगाए, पसिना बगाए, यो मुलुकमा सुशासन भएन, स्थायित्व भएन भनेर सडकमा बलिदानी दिए, उनीहरूको हातमा हतगडी लागिरहेछन्, कालकोठरीमा उनीहरू बसिराख्नु भएको छ, पर्दा परेको छ।
हो र बाँकी रहेका जिन्जीलाई पनि बिस्तारै लगेर थुन्नुहुन्छ।
हेर्नु, आज ती कालकोठरीहरूमा त ओलीहरू हुनुपर्ने हो, देउबाहरू, प्रचण्डहरू होइन, महेश बस्नेत जस्ता गुन्डाहरू।
यही होइन, यही कुरो सबै जिन्जीले, सबै नागरिकले, स्वदेशमा रहेका विदेशमा रहेका सबैले देखे, सबैले बुझे। त्यसकारण चिन्ता केमा व्यक्त गर्दैछन् भने यी सुशीला कार्कीको कारणबाट जिन्जीहरू चाहिँ पकडा पर्ने भए, जिन्जीहरूको चाहिँ असुरक्षा हुने भयो, जसले गोली हाने, जसले अर्डर दिए उनीहरू छाती फुलाएर हिँड्छन्। कतै सुशीला म्याडम र केपी ओलीज्यूको, शेरबहादुर देउपा र प्रचण्डजीको भित्री रूपबाट साँठगाँठ छ कि भन्ने कुरो नेपाली जनताले शङ्का गर्न थालेका छन्।
अघि डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा संवाद भयो आज, निकै उत्साहित पनि हुनुहुन्थ्यो तपाईँ, कुराकानी पनि निकै।
अहिले पनि छु र यो मेरो उत्साह घट्नेवालै छैन।
ओके, कुराकानी पनि निकै महत्त्वपूर्ण भयो।
हजुर,
समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको चाहना पनि छिट्टै पुरा होस्, हाम्रो तर्फबाट शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।